आज म दुईटा क्वेसन लिएर आएको छु बिजनेस स्ट्याटिस्टिक्सको मेजर अफ डिस्पर्सनको। भाइ बहिनीहरूले कमेन्ट गर्नुभएको थियो 22 नम्बर, 23, 22 नम्बर, 24 नम्बरमा प्रब्लम छ सर, सोल्भ गरेर पठाइदिनु भनेर। मैले यहाँ क्वेसन सोल्भ गरेको छु है। यो 23 नम्बरको क्वेसन यहाँ छ र 24 नम्बरको क्वेसन है बुकबाट मेजर अफ डिस्पर्सनको बिजनेस स्ट्याटिस्टिक्सको 23 नम्बर र 24 नम्बरको क्वेसन मैले सोल्भ गरेर यहाँ पठाउँदैछु। यो 23 नम्बर क्वेसनमा हामीले गिभेन इन्फर्मेसन सबै कुरा दिएको छ यहाँ है। कम्पनीको कुरा दिन्छ, मर्निङ कुनै एउटा कम्पनीको मर्निङ सिफ्ट र के भन्छ डे सिफ्टमा नम्बर अफ के भन्छ वर्कर्स, नम्बर अफ के भन्छ, त्यसपछि एभरेज वेज दिएको छ, भेरिएसन दिएको छ। हामीले यहाँ गिभेन इन्फर्मेसन दिएको छ। हामीले एमा फाइन्ड गर भनेको छ एभरेज फाइन्ड गर। एभरेज भनेको त्यो कम्पनीमा सबै स्टाफहरूको मर्निङ र डेमा सबैको हाम्रो कम्बाइन, यो एभरेज भनेको कम्बाइन मिन फाइन्ड गर्न भनेको छ। बी नम्बरमा स्ट्यान्डर्ड डेभिएसन फाइन्ड गर्न भनेको छ, त्यो त कम्बाइन स्ट्यान्डर्ड डेभिएसन फाइन्ड गर्न भनेको छ। सीमा भनेको छ coefficient of variation, combined coefficient of variation हामीले फाइन्ड गर्न भनेको छ। जति गिभन इन्फर्मेसन छ त्यहाँ मैले सोल्भ गरेको छु है। त्यसपछि 23 नम्बर क्वेसनको लागि हेर्नुहोस्, गिभेन इन्फर्मेसन हामीले दिएको छ फर के भन्छ मर्निङ सिफ्टको लागि नम्बर अफ के भन्छ वर्कर्स, यसलाई मैले एम वान एन वान माने, 3000 दिएको छ, एभरेज दिएको छ, मिन एक्स वान बार 8000 दिएको छ, भेरिएसन सिग्मा वानको स्क्वायर। हामीले यहाँ भनेको छ भेरिएसन भनेको छ, भेरिएसन गिभेन हामीले छ त्यो 100 दिएको छ, जुन चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ। फेरि यहाँ के दिएको छ डे सिफ्टको लागि पनि इन्फर्मेसन हामीले दिएको छ। यसलाई हामीले के भन्छ एन टू माने, अनि एक्स टू बार माने, सिग्मा टूको भेरिएसन पनि दिएको छ, सिग्मा टूको स्क्वायर गरेको छ। हेर्नुहोस्, वान नम्बरमा क्वेसन सोधेको थियो हामीले एभरेज फाइन्ड गरेर कम्बाइन्ड एभरेजको लागि। त कम्बाइन्ड एभरेजको हामीले फाइन्ड गरेको छु, जुन हामीले कम्बाइन्ड एभरेजको फर्मुला हुन्छ यो एक्स वान टूको बार हुन्छ, यो फर्मुला हामीले यहाँ दिएको छ। सबै जति इन्फर्मेसन हामी छ सबै यहाँ भ्यालु पुट गर्ने, यहाँ जुन हामीले त्यो पाएको छौँ त्यो भने हाम्रो भ्यालुज के हो, यो कम्बाइन्ड मिनको हो। कम्बाइन्ड मिन भनेको कम्बाइन्ड एभरेज आयो हाम्रो यहाँबाट। त्यसपछि बीमा सोधेको थियो हामीलाई स्ट्यान्डर्ड डेभिएसन फाइन्ड गर्नुहोस्, त्यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन फाइन्ड गर्न भनेको थियो हामीलाई, त मैले यहाँ फाइन्ड गरिदिएको छु। यो स्ट्यान्डर्ड डेभिएसन हामीले यहाँ दिएको छु, जुन हामीले फर्मुला चाहिँ यहाँ फर्मुला छ है, जुन अब थाहा हुनुपर्ने हुन्छ तिमीहरूलाई। जहाँ चाहिँ हामीले के भन्छ यो डी वान इक्वल टु के हुन्छ, डी वान भनेको एक्स वान बार माइनस के हुन्छ यो कम्बाइन्ड मिन हुन्छ, जुन हामीले एक्स वानको इन्फर्मेसन दिएको छ यो माइनस गर्ने हामीले यहाँबाट हामीले नेगेटिभमा आइरहेको छ, त्यसले हामीले फरक पर्दैन। जहाँ चाहिँ हामीले फेरि डी टू इक्वल टु दिएको छ यो x two bar minus x one, यो कम्बाइन्ड घटाउने, त्यहाँबाट फेरि हामीले एउटा भ्यालु आएको छ, त्यो सबै भ्यालु के गर्ने यो हामीले सिग्मामा जुन फर्मुला हामीले छ यहाँ त्यहाँ हामीले पुट गर्ने। भ्यालु पुट गर्दाखेरि हामीले लास्टमा त एउटा भ्यालु आएको छ, यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको भ्यालु आएको छ, यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भयो। त्यसपछि सीमा हामीले सोधेको थियो त coefficient of variation CV find गर्नको लागि हामीले सिभीको फर्मुला हामीसँग जुन छ सिभी is equal to के हुन्छ सिग्मा बाई के हुन्छ यो एक्स बार इन्टु के हुन्छ 100%। यो सिभी भनेको कोएफिसिएन्ट अफ भेरिएसन हो। ल हामीले यहाँ भ्यालु आएको छ, यो कति आएको छ 3 पोइन्ट समथिङ पर्सेन्टेज आएको छ। यस्तै गरी 24 नम्बरको लागि पनि यहाँ हामीले जति गिभन इन्फर्मेसन छ सबै मैले यहाँ लेखेको छु, टिपिदिएको छु मैले। पहिला म क्वेसन हेराउँदैछु तिमीहरूलाई के भनेको छ यसमा क्वेसनमा। फ्याक्ट्री ए र फ्याक्ट्री बीको लागि हामीले गिभन इन्फर्मेसन दिएको छ, यहाँ दिएको छ एभरेज दिएको छ, त्यसपछि एभरेज अनि के छ यो स्ट्यान्डर्ड डेभिएसन दिएको छ, अनि नम्बर अफ वर्क त्यो वेज दिएको छ, यहाँ दिएको छ फ्याक्ट्री ए को लागि र फ्याक्ट्री बीको लागि पनि दिएको छ। एमा भनेको छ which factory pay large amount, यसको मिनिङ के भयो कुन फ्याक्ट्रीले सबभन्दा बढी के हुन्छ पे एमाउन्ट पे गर्छ भनेको छ। बीमा भनेको छ which factory के छ सोज ग्रेटर एबिलिटी भनेको छ, त्यो कुन फ्याक्ट्रीले के हुन्छ त्यो ग्रेटर त्यसको के हुन्छ एबिलिटी हुन्छ। सीमा भनेको छ what is the के हुन्छ मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन के हुन्छ all workers in two factories, फ्याक्ट्रिज ए को र फ्याक्ट्रिज बीको दुवैको के हुन्छ कम्बाइन्ड मिन फाइन्ड गर भनेको छ। Combined mean and combined standard deviation find गर्न भनेको छ। अनि डीमा भनेको छ फाइन्ड the के भन्छ कोएफिसिएन्ट अफ भेरिएसन अफ के भन्छ 180 workers of the के भन्छ फ्याक्ट्री। यसको पनि के गर्नु पर्यो, अलको के गर्नुपर्छ, कोएफिसिएन्ट अफ के भन्छ भेरिएसन हामीले फाइन्ड गर्नुपर्छ, जसको मैले यहाँ सोल्युसन गरिदिएको छु भाइ बहिनीको लागि है। 24 नम्बरको लागि है। हामीले जति गिभेन इन्फर्मेसन यहाँ दिएको छ, गिभेन इन्फर्मेसन दिएको छ फ्याक्ट्री ए को लागि अनि फ्याक्ट्री बीको लागि। फ्याक्ट्री एलाई मैले एभरेजलाई एक्स वान, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन सिग्मा वान अनि के भन्छ नम्बर एजले दिएको छ एन वान मानेको छु मैले यहाँ। फेरि फ्याक्ट्री टूको लागि, फ्याक्ट्री बीको लागि एभरेज के भन्छ एक्स टू बार दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ, नम्बर अफ के भन्छ वेज दिएको छ हामीले गिभेन इन्फर्मेसन। अब हामीले के भनेको छ, कुन फ्याक्ट्रीमा के हुन्छ पेमेन्ट लार्ज गर्छ भनेको छ। त्यसको लागि हामीले फ्याक्ट्री ए को हेर्नुहोस् त, यो मैले एक्स बारको मैले फर्मुला लगाएको छु। यो एक्स बार भनेको एक्स भनेको के हुन्छ एमाउन्ट हो, एमाउन्ट मैले यहाँ लेट गरिदिएको छु। लेट एक्स बी the के हुन्छ एमाउन्ट बी the wage, त्यसको मेन कति पे गर्छ मैले हामीले चेक गर्नु छ। फ्याक्ट्री ए र फ्याक्ट्री बीमा कसले के हुन्छ बढी पेमेन्ट पे गर्छ भने हामी क्वेसन त्यहाँ दिएको छ, कुनले लार्ज गर्छ भनेको छ। त्यसको लागि हामीले यो एक्स वान बारमा हामीले फर्मुला लगाएको छौँ, जहाँ हामीले के हुन्छ समेसन एक्स आएको छ। समेसन एक्स भनेको कति आएको छ, यो भनेको यहाँ भ्यालु आएको छ 40,000 आएको छ। त्यसपछि फ्याक्ट्री बीको लागि दिएको छ, यो हामीले सेम फर्मुला लगाएको, यो मिनैको फर्मुला हो, यसको मिनको मैले फर्मुला लगाएको छु यहाँ, जहाँ चाहिँ हामीले के भन्छ यो एक्स टू समेसन एक्स टू दिएको छ, एक्स टूको भ्यालु हामीले के दिएको छ 39,200 आएछ, जुन चाहिँ हामीले फ्याक्ट्री बीको भन्दा फ्याक्ट्री ए को के रहेछ त लार्ज रहेछ भने यहाँ कन्क्लुजन मैले लेखिदिएको छु। Therefore summation x one is the के हुन्छ लार्ज देन the के हुन्छ समेसन एक्स टू। एक्स वानको भन्दा के एक्स टूको भन्दा एक्स वान के छ त लार्ज पेमेन्ट गर्छ, त्यही भएर hence factory A paid large amount, जुन फ्याक्ट्री ए छ त्यसले के गर्छ लार्ज एमाउन्ट के गर्छ पे गर्छ। हामीले क्वेसन जुन सोधेको थियो ए र बीमा कुनले के भन्छ कसले बढी के भन्छ पेमेन्ट गर्छ, त्यसको लागि हामी एन्सर आइसक्यो हाम्रो एउटा। यो के भन्छ यो फ्याक्ट्री जुन ए छ त्यसले के भन्छ लार्ज एमाउन्ट के गर्छ पे गर्छ। फेरि बीमा हामीले सोधेको थियो दुइटै के भन्छ त्यसको दुवैको हामीले सिभी फाइन्ड गरेको यहाँबाट 24 नम्बरको लागि है। हेर्नुहोस् 24को बीमा हेर्नु, दुवैको हामीले फ्याक्ट्री ए को र फ्याक्ट्री बीको हामीले सिभी फाइन्ड गरेको। सिभी भनेको कोएफिसिएन्ट अफ भेरिएसन, जुन हामीले यसको फर्मुला हामीले यहाँ यो फर्मुलै हुन्छ, यो फर्मुला हो। यसको सबै भ्यालु पुट गर्दाखेरि हामीले एउटा 10% आएको छ, फ्याक्ट्री बीको आयो कति आएको छ यो पनि 8 पोइन्ट समथिङ आएको छ। यसमा पनि हामी के छ त यो ए फ्याक्ट्रीकै नै के रहेछ लार्ज पर्सेन्टेज रहेछ भने त्यहाँ पनि मैले कन्क्लुजन लेखिदिएको छु। देयरफोर सिभी के हुन्छ, CV of factory A is large than CV of के हुन्छ factory B, hence the factory A so greater than के हुन्छ भेरिएबिलिटी छ, जुन चाहिँ के हुन्छ ए को के हुन्छ यसको बढी रहेछ। 3 नम्बरमा सीमा सोधेको छ हामीले कम्बाइन्ड मिन सोधेको छ। कम्बाइन्ड मिनको फर्मुला यहाँ हेर्नुहोस्, कम्बाइन्ड मिन मैले फाइन्ड गरेको छु। मैले कम्बाइन्ड मिन बराबर के हुन्छ हामीले यो फर्मुला हुन्छ, जहाँ चाहिँ हामीले यसको सबै इन्फर्मेसन सबै हामीले यो इन्फर्मेसन दिएकै छ, यसको भ्यालु पुट गर्दाखेरि हामीले यो कम्बाइन्ड मिन आयो। त्यसपछि कम्बाइन्ड हामीले स्ट्यान्डर्ड डेभिएसन भनेको छ, तर यसको लागि मैले के गरेँ स्ट्यान्डर्ड डेभिएसनको सट्टामा मैले कम्बाइन्ड भेरिएसन मैले फाइन्ड गरेँ। कम्बाइन्ड भेरिएसन भनेको के हुन्छ सिग्माको स्क्वायर, हामी के भन्छौँ सिग्माको स्क्वायर भनेको सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हुन्छ, अनि के हुन्छ सिग्माको स्क्वायर गर्दाखेरि के हुन्छ त भेरिएसन हुन्छ। कम्बाइन्ड भेरिएसनको फर्मुला जहाँ चाहिँ आएछ, जहाँ चाहिँ हामीले डीको भ्यालु यो फर्मुला हो, डीको भ्यालु यो दिएको छ, डी वानको भ्यालु डी टूको भ्यालु हामी यहाँबाट हामीले फाइन्ड गरेको, नेगेटिभ आयो भने हामीले स्क्वायर गरेपछि भ्यालु के आइहाल्छ पोजिटिभ भइहाल्छ। यहाँबाट यहाँ मैले सोल्भ गरिदिएको छु सबै भ्यालु जति इन्फर्मेसन छ, फेरि के गर्ने यसमा भ्यालु पुट गर्ने। यहाँबाट हामीले क्यालकुलेट गर्दाखेरि हामी यहाँ भ्यालु आएको छ एउटा, यो हामीले यहाँबाट मैले स्ट्यान्डर्ड डेभिएसन गर्दा जति भ्यालु आएको छ त्यो सिग्माको सिग्मा कम्बाइन्डको स्क्वायर भनेको हुन्छ, त्यसलाई यहाँ रुटमा गर्दाखेरि हामीले के हुन्छ 48 पोइन्ट समथिङ आएको छ, जुन चाहिँ यो के हो त स्ट्यान्डर्ड डेभिएसन हो। अनि डीमा हामीले सोधेको थियो find the coefficient of variable all के भन्छ वर्कर्सको लागि भनेको थियो हामीलाई। त्यसको लागि हामीले कम्बाइन दुइटै यो के भन्छ सिग्मावालाको कम्बाइन हो, यो एक्स बारको पनि के भन्छ कम्बाइन दिएको छ, 100% दिएको छ, जति आएको छ इन्फर्मेसन हेर्नुहोस् त मैले भ्यालु पुट गर्दाखेरि हामीले यहाँ 10% आएको छ। त्यही भएर यो सबैको फ्याक्ट्री ए को र फ्याक्ट्री बीको दुवैको हामीले कम्बाइन्ड सिभी फाइन्ड गर्दाखेरि कति आएको छ यो 10 पोइन्ट के भन्छ 18% आएको छ है। ल